प्रस्तुत छ विक्रम सम्वत 2083 असार 27 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आजको दिन आजको समयमा प्रत्येक दिन झैँ आज पनि म कथाव्यास आचार्य टीकाराम पौडेलको तर्फबाट नयाँ आजको राशिफलको संस्करण, नयाँ पञ्चाङ्गको खण्ड लिएर सधैँको दिन झैँ काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गर्न नभुल्नुहोला। र आजसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने धर्म ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। शनिबारको दिनमा शनिदेवको कृपा हजुरहरूलाई रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ र दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने आज कुन भगवानको मन्त्र जप गरेर अगाडि बढ्ने अनि कुन अङ्क चाहिँ राम्रो छ, कुन रङ राम्रो छ, सबै कुराको जानकारी राखिएको छ। जस कारणले गर्दा दिनभरि हुन सक्ने घटना दुर्घटना अनुनीबाट हजुरहरूको रक्षा हुनेछ। विक्रम सम्वत 2083 असार 27 गते शनिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 11 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा, तिथिमा द्वादशी रातको 11:17 सम्म, त्यस पछाडि त्रयोदशी तिथि रहने। नक्षत्रमा कृतिका भोलि बिहानको 8:34 सम्म, त्यस पछाडि रोहिणी। योगमा गण्ड रातको 11 बजेसम्म, त्यस पछाडि वृद्धि। करणमा कौलव दिवा 12:29 सम्म, त्यस पछाडि तैतिल रातको 11:17 सम्म, त्यस पछाडि गर। चन्द्रमा वृष राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा ध्वजयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:17 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैष्णवानाम योगिनी एकादशी व्रत हो। विश्व जनसङ्ख्या दिवस रहेको छ। त्रिपुष्कर योग रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि अनि रुद्रीको साहित्य जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:43 देखि बिहानको 10:26 सम्म काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:52 देखि अपराह्नको 3:35 सम्म, कालबेला बिहानको 5:17 देखि बिहानको 7:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:01 देखि बिहानको 8:43 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:01 देखि रातको 9:09 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु र शुक्र, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11 भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज अलि सोची विचारिकन काम गर्नुपर्ने खालको दिन तपाईहरुका लागि हो। आज पछिसम्म काम लाग्ने कुनै पनि वस्तु खरिद गर्ने विचार आउन सक्छ, तर यसबाट पूर्ण फाइदा हुने खालको चाहिँ देखिएको छैन। एकैछिन त तपाईहरुलाई राम्रै भए जस्तो चाहिँ हुन्छ, तर बिस्तार बिस्तार गरेर तपाईहरुमा विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्नेछ। जति गरे पनि आज कार्यक्षेत्रमा अलिकति केही उतार चढाव चाहिँ आउँछ भन्ने खालको समय हो। कुनै पनि नयाँ काममा हात लगाउने अनि नयाँ नयाँ व्यक्तिहरूसँग सम्पर्क बढाइराख्नु भएको छ भने त्यहाँबाट आज धेरै ठुलो फाइदा चाहिँ नहुने खालको देखिन्छ। तर तपाईहरुले सबैसँग सहकार्य गरेर अगाडि बढ्नु चाहिँ राम्रो हो। अलि विचार पुर्याउनु होला। छरछिमेकी र इष्टमित्र आदिको जिम्मेवारी वहन गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहनेछ। विलासिताका क्षेत्रमा केही धन खर्चको संकेत तपाईहरुका लागि देखिएको छ। आज कामको दायित्व तपाईहरुमा बढ्दै जान्छ, कामको दायित्व तपाईहरुमा खप्टिँदै जान्छ भन्ने खालको समय रहेको छ। आज तर्क, बहस र छलफल कोही व्यक्तिहरूसँग हुने खालको समय भएका कारणले गर्दा आफूले सही कुरा बोल्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। कुनै पनि आज चिनजान नभएका व्यक्तिहरूलाई तपाईहरुले केही कुराहरू भन्दै हुनुहुन्छ भने आज भनाइको बदला आफूले पाउन सकिन्छ। जान्ने बुझ्ने आदिको राय लिएर मात्र कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। स्थान परिवर्तनको समय तपाईहरुका लागि रहन्छ अथवा तपाईहरु एक ठाउँबाट अर्को ठाउँमा कतै जाने प्रयास गर्न सक्ने खालको समय हो। आज हरेक बोलीमा तपाईहरुले संयमता अपनाउनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुमा केही कमी कमजोरीहरू थिए भने यसलाई सुधार गर्नु नै तपाईहरुका लागि राम्रो हो। तपाईको पछाडि बसेर तपाईहरुका विरोध गर्ने व्यक्तिहरू जागृत हुन्छन्। झगडा गर्न खोज्न आउने व्यक्तिहरूबाट अलिकति बच्नुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु नै विशेष राम्रो हुनु हो र दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरुले कुनै पनि कार्यको थालनी गर्नु केही हदसम्म राम्रो हुनु हो। यी कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। आजको दिनमा खानपानमा विशेष ध्यान नदिए स्वास्थ्य समस्या आई दैनिक कामकाज गर्न अलि असजिलो, केही अप्ठ्यारो परे जस्तो तपाईहरुलाई हुने खालको समय पनि रहेको छ। हिसाब किताबमा मन नजानाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद केही खबरहरू, समाचारहरू सुन्न सक्ने समय हो। मनमा खिन्नता पैदा हुने खालको दिन पनि रहेको छ। आज आफ्ना कमी कमजोरी आदिको फाइदा अरूले उठाउन सक्छन्। आज कमजोरी गरेको वा भएको आभास पनि तपाईहरुलाई हुन सक्छ। बोल्दा अथवा कुनै पनि प्रस्तुतिमा भाग लिँदा विशेष तयारी गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले आज तयारी बिना नै कुनै पनि कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने योजना विफल हुन सक्ने खालको समय हो। यो कुरालाई ध्यान दिनुपर्नेछ। तपाईहरुले अध्ययन तथा अध्यापनका क्षेत्रमा आजको दिनमा तपाईहरु आफ्नै कारणले अगाडि बढ्दै गर्दाखेरि अथवा आफैले अगाडि बढ्दै हुनुहुन्छ भने पनि केही कमी कमजोरीहरू देखिन्छ अथवा तपाईहरु त्यसै त्यसै अरू नै काममा व्यस्त रहिदिनु पर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय रहेको छ। हजुरहरू राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफ्ना चाहिँ सेवामूलक कामहरूमा अग्रसर रहने प्रयास गर्नुहोला, अनि मात्र राम्रो हुन्छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। भन्नुको मतलब तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहँदा आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुले काम गर्ने वातावरण प्राप्त गर्न सक्ने खालको समय हो अथवा तपाईहरुले पहिले पहिले आफूले गरिरहेको कामको ज्यादा स्मरण हुने समय रहेको छ। मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। तथापि तपाईहरुले आजको दिनमा आफूले घर आएपछि कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई दोस्रो व्यक्तिले केही साथ र सहयोग पनि गर्ने समय हो। आज भौतिक साधनको जोहो हुनाले तपाईहरूमा मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर प्राप्ति हुनेछ। व्यावसायिक क्षेत्र लाभप्रद तपाईहरूका लागि देखिन्छ। भन्नुको मतलब तपाईहरू कुनै पनि व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लाभ मिल्ला, होइन त्यसै तपाईहरू त्यत्तिकै बस्नु भएको छ भने धेरै ठुलो लाभ मिल्छ भनेर भन्न सकिन्न। यो कुरामा ध्यान दिनु। आज सन्तति वा भाइ बहिनीका तर्फबाट अथवा उनीहरूका पक्षबाट विशेष सन्तोषजनक परिणाम तपाईहरूलाई प्राप्ति हुन्छ। तपाईहरूलाई केही खुश खबरीहरू प्राप्ति हुन्छ। तपाईहरूले आफूले चालेका कदममा चाहिँ लाभ पनि लिन सक्नुहुनेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउने सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। काममा समस्या आउँदा भन्ने समय हो भने आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले खै खबरी लिनुपर्छ अरूको भन्ने खालको समय हो भने पारिवारिक सुख मिल्नुका साथै तपाईहरूले चाहिँ अलि बेसी ज्यादा घर परिवारका सदस्य आदिलाई सम्झाउनु पर्ने खालको समय रहेको छ। हाँस खेल र मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि हुन त हो। आजको दिनमा तपाईहरूले हाँसोभित्र दुःख लुकाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउँछ भने पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। आजको दिनमा तपाईहरूले कतै नयाँ ठाउँमा लगानी चाहिँ भरसक नगर्नुहोला। व्यापार व्यवसायमा तपाईहरूले अगाडि बढ्दै गर्दाखेरि पनि नयाँ क्षेत्र होइन पुरानै क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। केही लगानी गर्ने वातावरण तपाईहरूले बनाइराख्नु भएको छ भने यी कुराहरूमा ध्यान दिने। आज समयमा कामहरू सम्पन्न हुने समय हो भने अरूको काम गरी नाम दाम दुवै कमाउन सक्ने समय हो। अनि आज सकारात्मक नतिजा हात लागि हुने समय रहेको छ। मिष्ठान्न भोजन ग्रहणको समय पनि हो भने माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहने अथवा तपाईहरूले प्रेमी प्रेमिकाका बीचका समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय रहेको छ। हजुरहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, क्षेत्रगत हिसाबमा तपाईहरूका लागि पनि विशेष लाभदायक समय हो भने तपाईहरू आज जति पनि खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, केही खुसीको खबर तपाईहरूलाई प्राप्ति हुने समय पनि रहेको छ अथवा तपाईहरूलाई केही आनन्द मिल्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफ्नो देश काल समय परिस्थिति अनुसार तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै दिन सकारात्मक तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले कुनै पनि व्यवसायप्रति ज्यादा सोच्ने खालको समय रहेको छ। आज 12औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा हाँके ताकेका काममा बाधा हुने सङ्केत देखिन्छ। नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक आजको दिनमा हुँदैन। त्यसैले आज धन नाशको योग भएका कारणले नयाँ नयाँ ठाउँप्रति तपाईहरू आकर्षित हुँदै हुनुहुन्छ भने यो आफूलाई फाइदा हुन होइन, आफूलाई घाटा हुन हो भन्ने कुरामा ध्यान दिनुपर्नेछ। सवारी साधन चलाउँदा वा बाटो काट्दा निकै होस पुर्याउनु पर्ने खालको समय हो। तपाईहरू कतै टाढातिरको यात्राका लागि निस्कँदै हुनुहुन्छ भने अलिकति शुभ समयको विचार चाहिँ गर्नुपर्छ अथवा शुभ समयमा तपाईहरू निस्कनुहोला। त्यो भयो भने मात्र तपाईहरूको यात्रा चाहिँ सफल बन्न सक्छ, नभए अप्ठ्यारो पर्ने, बीचमा चाहिँ झैझमेला आउने, हरेक कुराहरूले चाहिँ गर्दा आफू पछाडि पर्नुपर्ने अवस्था आउनेछ। नजिकैको आफन्त र नातेदारसँग चित्त नबुझ्न सक्छ। हुन त तपाईहरूले जतिसुकै चित्त बुझाएर अगाडि बढौँ भन्दाखेरि पनि अप्ठ्यारो हुन सक्ने खालको सम्भावना रहन्छ। आज तपाईहरूले बिस्तार बिस्तार समय सुधारको प्रतीक्षा गर्नुपर्छ। हतार गरियो भने लतरपतर हुन्छ, यो कुरामा ध्यान दिनुहोला। मानसिक एवं बौद्धिक क्षमतामा केही कमी भइरहेको थियो भने आज अलिकति केही सुधारको सङ्केत त हो, तर पूर्ण सुधार चाहिँ हुँदैन भन्ने खालको समय अझै पनि रहेको छ। आज सामान्य कुरालाई लिएर तपाईहरू अलि दुखी हुने खालको सङ्केत देखिन्छ। सासानो कुरालाई ज्यादा आफूले सोचिरहनु पर्ने अवस्था आउनेछ। गम्भीरतापूर्वक लिन मन लाग्छ कुनै पनि कुरालाई, यसरी बुझ्नुपर्ने हुन्छ। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी भए झैँ तपाईहरूलाई लाग्न सक्छ। त्यस्तो मात्रै होइन, तपाईहरू अलिकति कमजोर महसुस गर्ने खालको दिन पनि रहेको छ। आर्थिक सङ्कटले मनमा अशान्ति, छटपटी तपाईहरूमा व्याप्त गराउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। चोरी चकारीबाट तपाईहरू अलिक टाढा रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कतै तपाईहरू चाहिँ चोरी चकारीबाट बच्नु भएन भने चाहिँ फेरि अप्ठ्यारो पनि पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको। धन नाशको समय भएका कारणले गर्दा यस्ता उस्ता कुरामा ध्यान दिने र तपाईहरूसँग भएका बहुमूल्य चिजवस्तु आदिलाई सही सुरक्षित राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। यस्ता उस्ता कुराहरूमा विशेष सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ हातमा आइसकेको कुनै पनि अवसर उम्कन सक्ने भएका कारणले गर्दा यो कुरामा पनि ध्यान दिने। राजनीति तथा कल्याणकारी कामबाट समाजबाट नाम तथा दाम कमाउन अलि हम्मे हम्मे पर्ने समय रहेको छ भने व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि सामान्य रूपमा देखिन्छ। आज हुन त तपाईहरूले दृढ विश्वासका साथमा अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूले दिनको अन्तिममा चाहिँ केही लाभ पनि लिन सक्नुहुनेछ। सुन्दर पहिरनमा ठाँटिने समय हो। अरूको मन आफूतिर आकर्षित गर्ने, अरूको मन आफूतिर लोभ्याउन सक्ने खालको समय चाहिँ रहेको छ। प्रेममा एकअर्कालाई विश्वास गर्दा गर्दै पनि घरिघरि विश्वासमा चाहिँ विश्वासघातको सङ्केत पनि देखिन्छ। हुन त आज तपाईहरूले राम्रो सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने खासै नराम्रो होइन, दिन मध्यम स्तरको तपाईहरूका लागि देखिन्छ। आज हरेक कुराहरूमा तपाईहरू अगाडि बढ्दाखेरि एक कदम अगाडि सोचेर बढ्नुपर्नेछ। निलो रङको प्रयोग गर्नुभयो भने भए पनि आउने समस्याहरूमा केही सुधारको सङ्केत देखिन्छ। हुन त तपाईहरूले कल्याणकारी काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। जति पनि हजुरहरू चाहिँ खेल क्षेत्रमा हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि कुराहरूमा गम्भीर रहनुपर्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा आफ्नो काममा सोच्नुपर्ने खालको दिन हो। शरीरमा उत्साह र उमङ्ग प्राप्ति हुने खालको दिन रहेको छ भने आज तपाईहरूले आफ्नो पेसामा ध्यान दिने समय हो। रोजगारी आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूमा पनि घरिघरि तपाईहरूमा उतार चढावको सङ्केत देखिएको छ। हुन त केही अवसरको खोजीमा रहने व्यक्तिहरूले थोरै समय चाहिँ दिनुपर्छ र अन्तिममा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज राज्य पक्षबाट तपाईहरूलाई केही सेवा सुविधाहरू लागि अनुरोध गर्नुभएको थियो भने प्राप्तिको समय हो। हुन त यो तपाईहरुको आफ्नो क्षेत्र, देश, काल, समय, परिस्थिति अनुसार पनि हुन्छ। सुख सुविधा र विलासिताका लागि समय र धनको आज महत्त्व तपाईहरुले बुझ्नुहुनेछ। हुन त आज धनको जोहोको संकेत पनि तपाईहरुका लागि देखिन्छ। समाज सेवाका कामबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिबाट तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुका शत्रुहरू बिस्तारै पराजित हुने, तपाईहरुलाई चाहिँ केही नराम्रो गर्न खोज्ने व्यक्तिहरूलाई नै आफै नराम्रो हुने यस्तो प्रकारको समय रहेको छ। आज जे काम गर्दाखेरि पनि अग्रज व्यक्तिहरू ठुलाबडाको आशीर्वाद लिएर काममा अगाडि बढ्नुभयो भनेपछि विशेष तपाईहरुलाई राम्रो हुनेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरु विजयी हुनुहुन्छ भन्ने खालको समय रहेको छ। ज्ञान प्राप्तिका लागि निकै राम्रो समय हो। केही नयाँ नयाँ ज्ञानहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज पशुपालन तथा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा जोस, जाँगर र उत्साहमा वृद्धि हुनेछ र तपाईहरूले राम्रै लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पैतृक सम्पत्ति आदिको प्रयोग गरेर आम्दानीका स्रोत बढाउने खालको समय तपाईहरुका लागि हो अथवा यस्तो प्रकारको सोच तपाईहरुमा रहनेछ। मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर तपाईहरुले प्राप्त गर्ने खालको समय पनि रहन्छ। साथीभाइ आदिसँग तपाईहरु चाहिँ आफू एक अर्का बीचमा घर सल्लाह गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चाहिँ दैनिक काममा खटिराख्नु भएको छ भने लाभदायक समय तपाईहरुका लागि रहन्छ र नोकरीमा पदोन्नतिको समय पनि हो र तपाईहरुका आवश्यकताहरू पुरा हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुने अथवा टाढा भए तापनि नजिक भएको आभास तपाईहरुलाई हुने यस्तो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। यी कुरामा ध्यान दिने। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु चाहिँ सरकारी सेवा सुविधा प्राप्तिको क्षेत्रमा हुनुहुन्छ अथवा सरकारसँग जोडिएका कुनै पनि त्यस्ता कार्यक्षेत्रहरूमा हुनुहुन्छ भने नराम्रो समय होइन। अनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ तपाईहरू भने अलिकति फुर्सदिलो समय पाउने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले काममा हुनुहुन्छ भने पनि अलिकति केही न केही आफूलाई राम्रो भएको महसुस गर्ने, हाकिम वर्ग अग्रज व्यक्तिहरूबाट आफूलाई केही राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिन्छ। आजको दिनमा गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ। तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। नआत्तिकन अघि बढ्नुहोला। पढ्ने लेख्ने काममा अगाडि बढ्नेलाई राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुने संकेत देखिएको छ। आज तपाईहरूले अवसरको खोजीमा निस्कनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले कामप्रति ज्यादा चिन्तन मनन गर्नुपर्छ। परिवारका सदस्य आदिका कुनै पनि कामप्रति तपाईहरू पनि खट्नुपर्ने हुन सक्छ। घर परिवारका काम धन्दामा सधैँभन्दा बढी खट्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। मेहनत आफूले गर्नुपर्ने तर अर्कैले त्यो मेहनतको फल प्राप्तिको समय होइन। आज तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो भने तपाईहरुले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुनेछ। नोकरी र व्यवसायका क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज काम गर्दै जाँदा समय बितेको पत्तो पाउनुहुन्न भन्ने खालको समय पनि रहेको छ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम, मातापिता आदिका साथमा तपाईहरू केन्द्रित हुने खालको समय हो भने आज मातापिताका कुनै पनि कामप्रति तपाईहरूलाई चित्त बुझ्छ, नबुझ्ने भइरहेको थियो भने भन्ने खालको समय रहेको छ। आज अभिभावक वर्ग आदिको सेवा शुश्रूषामा तपाईहरूले समय दिनुपर्छ, ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा लाभ लिने समय र तपाईहरूले कतै लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने नयाँ ठाउँको लगानी चाहिँ राम्रो हुँदैन। रोजगारीका क्षेत्रमा भन्ने जस्तो अनुकूल समय त देखिँदैन, तर पनि तपाईहरूले खटिराख्नु भएको छ भने नराम्रो समय होइन। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ अथवा कोही ठुलाबडा हुनुहुन्छ भने उहाँहरूको सही निर्णय तपाईहरूले लिन सक्नुहुन्छ। सरसल्लाह अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ कामको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्तिको समय हो। हुन त यो तपाईहरूको आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार पनि हुन्छ। तपाईहरूले रोजगारीको खोजीमा रहने व्यक्तिहरूले लाभ लिने समय हो। भन्नुको मतलब यो हो, काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन्छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। आफन्त तथा परिवारका साथमा उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना देखिन्छ। यदि टाढा अथवा नजिकै पनि तपाईहरूले यात्राका लागि योजना बनाउँदै हुनुहुन्छ भने राम्रो समय पनि हो भने काम गर्ने जोस, जाँगर र आत्मबलमा वृद्धि हुनेछ। न्यायिक काममा भएका विभिन्न उल्झन आदिलाई बिस्तारै सुल्झाउँदै तिनीहरूलाई चाहिँ हटाउँदै अगाडि बढ्ने समय पनि हो भने साथीभाइ, इष्टमित्र आदिलाई आफूले चाहिँ केही साथ पनि दिनुपर्ने र आफूले पनि साथ प्राप्त गर्न सक्ने समय हो, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मान्य जन आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले अलि बेसी ज्यादा कतै सरकारी क्षेत्रमा हुनुहुन्छ भने मेहनत गर्नुपर्ने खालको समय हो। स्वास्थ्यसँग सम्बन्धित विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। खेल क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि राजनीतिमा ध्यान दिने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। अरूको हितार्थ, अरूको उद्धारार्थ काम गर्दै हुनुहुन्छ, सबैको भलोको लागि भने विशेष राम्रो हुनेछ। तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिए तपाईहरूलाई पनि राम्रो हुन्छ। केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष तपाईहरूले गरेको मेहनतमा लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूबाट रिसाएका व्यक्ति पनि खुसाउन सक्छन्। आज विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज कुनै पनि योजना बनाएर मात्र काम गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले मिश्रित प्रभाव भएको दिन हो भनेर बुझ्नुपर्ने हुन्छ। स्वास्थ्यमा केही कमी कमजोरी रहनाले चिताएको काम गर्न हम्मे हम्मे पर्ने खालको समय रहेको छ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्नुपर्ने खालको दिन रहेको हो। भाग्योन्नतिको समय पनि एक प्रकारले देखिएको छ। आज स्वास्थ्य कमजोर रहँदा रहँदै पनि तपाईहरूमा केही जिम्मेवारी बढ्ने खालको समय रहेको छ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने संकेत तपाईहरूका लागि देखिएको छ अथवा सेवामूलक काममा तपाईहरू ज्यादा सक्रिय रहनु राम्रो हुनेछ। हिम्मत देखाउनु पर्ने समय हो। आत्मबल बढाएर तपाईहरू काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने रहेको छ। आज आफ्ना काम स्थगित नगरिकन कामलाई अगाडि बढाउनु राम्रो हुन्छ, तर स्थगित हुन सक्ने पनि समय चाहिँ हो। आज मन खिन्न बनाउनु राम्रो हुँदैन। व्यावसायिक काममा पनि खर्चको मात्रामा वृद्धि हुने संकेत देखिएको छ। अरूका काममा श्रम र बुद्धि खर्चनु परे तापनि आफ्नो कामबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज सहयोगी आदिबाट तपाईहरूलाई केही आशा पलाउँछ भन्ने खालको दिन रहेको हो अथवा आशा देखाउँछन् अरूले, धोका पूर्ण रूपमा प्राप्तिको समय चाहिँ होइन। बाध्यताले अनावश्यक कुनै पनि अलमलमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रशासनिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ। साथीभाइ तथा आफन्त आदिको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने भए पनि आज तपाईहरूले चाहिँ अलमल गर्नु हुँदैन। यदि अलमल भयो भने योजना विफल हुन सक्नेछ। आज तपाईहरूले चाहिँ विशेष रूपमा अरू दोस्रो व्यक्तिबाट लाभ लिने खालको समय पनि रहेको छ। आश्वासन बाँड्नेहरू धेरै भेट्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। भन्नुको मतलब आश्वासन अरूले बाँड्न सक्छन्। आजको दिनमा सुरुमा तपाईहरूलाई कसैले केही आशा देखाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। गोप्य योजनालाई गोप्य नै राख्नुपर्ने खालको समय देखिएको छ अथवा योजना गोप्य राखेर अगाडि बढ्नुपर्नेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि शुभ हुनेछ। यसो भयो भने भइपरि आउने समस्याहरूमा सुधार हुनेछ र पूर्व दिशातिरबाट तपाईहरूले पनि दैनिक काम धन्दा आदिको थालनी गर्नु विशेष राम्रो हुनु हो। प्रतिष्ठामा आज दाग नलगाइकन तपाईहरू अगाडि बढ्नुपर्छ, आफ्नो क्षेत्रलाई सबल बनाउनुपर्छ भन्ने खालको दिन रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशबाट विदेश जान चाहनुहुन्छ, आजको समय तपाईहरूका लागि खासै नराम्रो होइन। तपाईहरूका अड्किएका रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। आजको दिनमा गृहिणी वर्गले विशेष खटेर डटेर अगाडि बढ्नुपर्नेछ। देशको चिन्ता ज्यादा तपाईहरूमा रहनेछ। आजको दिनमा खेल क्षेत्रप्रति तपाईहरूको केही चासो रहने र त्यसै क्षेत्रमा रमाउने व्यक्तिहरूका लागि राम्रो समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा देखा परेका चुनौती आदिलाई हल गर्दै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि आजको दिनमा अलिक फुर्सदिलो समय पाउने दिन हो अथवा आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरूले खटिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा घरायसी कुनै पनि सरसामग्रीहरू जोड्ने मन आउन सक्छ, तर महँगा महँगा चिजवस्तुहरू जोड्न केही दिन पर्खिनु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा अनावश्यक कुनै पनि विवादबाट टाढा रहनुपर्ने समय हो अथवा विवादमा फस्ने समय भएका कारणले गर्दा तपाईहरू टाढा रहनु राम्रो हुन्छ। यो कुरालाई ख्याल गर्नुहोला। पारिवारिक विवादमा आफू चुप लाग्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। होइन आफूले चाहिँ केही कुराहरू बोल्छु, बोल्दाखेरि समस्याको समाधान होला कि भनेर तपाईहरू अगाडि बढिराख्नु भएको छ भने त्यहाँनिर ठुलो भुल हुन सक्ने खालको संकेत देखिएको छ। आज छिटो प्रतिफल आउने क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि कता कता बीचमा अप्ठ्यारा स्थितिहरू आइदिन्छ भन्ने खालको समय रहेको छ। दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। त्यसैले दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि आज अगाडि बढ्ने विचार गर्न सक्ने समय हो। आजको दिनमा तपाईहरूमा मनमा ज्यादा कुराहरू खेल्ने समय पनि रहेको छ। जोखिम र सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने खालको समय रहेको छ। अथवा पहिलेदेखि तपाईहरूले जोखिमपूर्ण काममा अगाडि बढिराख्नु भएको थियो भने त्यसलाई हटाउनुपर्छ भनेर यसरी देखिएको छ। आज तपाईहरूले अपनाएको सचेतताका कारणले गर्दा अलिकति केही न केही राम्रो हुन सक्छ। सचेतता अपनाउनु भयो भने चोटबाटकबाट जोगिन सक्नुहुनेछ। गर्नै पर्ने व्यवहारिक काममा तपाईहरू अगाडि बढ्नुपर्ने खालको दिन रहेको छ। लामो यात्राको सम्भावना नकार्न सकिन्न। कडा मेहनतपछि, लगनशीलतापछि गरिएको कामबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि विशेष राम्रो हुन्छ। तपाईहरूलाई केही खुसीका खबरहरू पनि प्राप्ति हुन्छ। आज उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा लोकप्रियता तपाईहरूमा बिस्तारै बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। छिट्टै म बिहानै चाहिँ लाभ लिइहाल्छु भनेर भन्न सक्ने अवस्था तपाईहरूका लागि होइन। बिहानैको समयमा चाहिँ अलिकति उत्तर चढाव तपाईहरूको जीवनमा नआउला भनेर भन्न सकिन्न। आज घटना दुर्घटना आदिबाट विशेष बचेर अगाडि बढ्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूको दैनिकीमा केही परिवर्तन आउने खालको समय पनि रहेको हो। आर्थिक सङ्कटको सामना गर्नुपर्ने खालको दिन रहेको छ। त्यसै कारणले गर्दा धेरै ठुल्ठुलो ऋण कसैलाई दिँदै हुनुहुन्छ भने सतर्क रहनुपर्छ भन्ने यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले पहिलेदेखि भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि सक्रिय रहिदिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू राजनीतितर्फ केही चासो राख्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलि सतर्क रहनुपर्छ। तपाईहरूले आज कहीँ न कहीँ दोस्रो व्यक्तिबाट आलोचनाको शिकार बन्नुपर्ने अवस्था राजनीति क्षेत्रमा रहने व्यक्तिहरूमा देखिएको छ। आज खेलतर्फ तपाईहरूको रुचि बढिरहेको छ भने ठिकठिकैको समय चाहिँ हो हुनलाई, तर हरेक ठाउँमा तपाईहरूले चोटपटकबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय रहेको छ। खास गरी घर सल्लाह गरेर कुनै पनि काम गर्नु तपाईहरूका लागि उचित हुनेछ। आज घरायसी कामधन्दा आदिमा दोस्रो व्यक्तिले पनि हस्तक्षेप गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कतै बौद्धिक क्षेत्रमा हुनुहुन्छ अथवा लेखन क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। तर आज छात्र छात्राले स्व अध्ययनमा विशेष ध्यान दिनुपर्छ, जोड दिनुपर्छ। यस्तै हो भनेर आफूले बस्नु राम्रो हुँदैन। आज तपाईहरूले खानपानमा पनि अलिकति थोरै भए पनि सुधार गर्नुभयो भनेपछि राम्रो हुनेछ छात्र छात्राका लागि भन्न खोजिएको हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा वर्तमान समयलाई धैर्यतापूर्वक संयमतापूर्वक सोची विचारिकन उपयोग गर्नु तपाईहरूका लागि बुद्धिमानी हुनेछ। यस्तै हो, जसो गरे पनि मलाई लाभ मिलिहाल्छ, अरूले समर्थन मात्रै गर्छन् भन्ने भाव लिएर अगाडि बढ्नुभयो भने यसैले तपाईहरूलाई सक्न सक्छ, यो त्यति राम्रो नहुन सक्छ। आज आफन्त इष्ट मित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ। हुन त अरूको भावनालाई तपाईहरूले पनि बुझ्न सक्नुहुन्छ र आफन्तले समेत भावनाको मूल्याङ्कन गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूको मन पूर्ण रूपमा रुमल्लिने नै भनेर भन्न मिल्दैन। आजको दिनमा घरिघरि तपाईहरुमा शङ्का, अलिकति केही न केही छटपटी चाहिँ रहन सक्छ, तर पनि काम गर्दै जाँदा यी सबै कुराहरूमा सुधार आउने र तपाईहरुलाई विशेष राम्रो हुने हुन्छ। आज काममा केही ढिलासुस्ती भए तापनि विशेष लाभयुक्त समय तपाईहरुका लागि देखिएको छ। आज ठुलो लाभ का लागि तपाईहरुले अलिकति केही धन रुपैयाँ पैसाहरू पनि गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा व्यावसायिक यात्राको सम्भावना पनि तपाईहरुका लागि रहन्छ। अब अलिकति केही काम गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भन्ने भाव तपाईहरुमा आउन सक्छ। आफ्नो कार्यक्षेत्रबाट टाढा रहने व्यक्तिहरू जस्तै आफन्त छन् अथवा नजिकैका इष्टमित्र छन् भने उनीहरूसँग तपाईहरुले सम्पर्क गर्न सक्ने, उनीहरूसँग सम्पर्क बढाउन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले घरायसी परिबन्धका लागि चाहिने केही धनको जोहो गर्ने समय पनि रहेको छ अथवा घरायसी केही सरसामग्री आदि आफूले प्राप्त गर्न सक्ने कसैबाट भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज दम्पति जीवनमा जस्तै दाम्पत्य जीवनमा देखिएका विभिन्न किसिमका अप्ठ्यारा स्थिति चुनौतीहरूमा सुधार आउने संकेत देखिन्छ। आज पूर्ण आफू निराश भइरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले घरमा वाद विवाद तनाव आदि परिरहेको थियो भने यसलाई हटाउन सक्नुहुन्छ र समझदारीपूर्वक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त समाजसेवाबाट तपाईहरूलाई नराम्रो होइन, राम्रो हुन्छ भन्ने खालको संकेत पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकामा तपाईहरूले चाहिँ अलिकति आफूले चाहिँ केही जानेका कुराहरू भन्नुपर्छ अथवा मित्रवर्गमा पनि नजिकैका व्यक्तिमा पनि केही सिकाउनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। दाम्पत्य जीवन आज सहज मार्गमा अगाडि बढ्छ भन्ने खालको दिन रहेको छ। आज विश्वासपूर्वक अगाडि बढ्नुपर्छ, कम्ती बोल्नुपर्छ, आज धेरै काममा व्यस्त रहनुपर्छ। आर्थिक स्थिति मजबुत हुने खालको समय तपाईहरूका लागि रहन चाहिँ रहेको छ। आजको दिनमा व्यापारी वर्ग, उद्योगी वर्गले तपाईहरूले चाहिँ केही नयाँ योजनाहरू बनाएर अगाडि बढ्दा ठिकै हुन्छ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय हुने खालको समय पनि रहेको छ। तपाईहरूबाट भरपूर अरूले फाइदा उठाउँछन् भन्ने खालको दिन पनि रहेको छ। हुन त अरूको मन आफूतिर केन्द्रित पनि गर्न सक्नुहुन्छ, आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ। अनि पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको सुरुवात गर्नु अथवा पश्चिम दिशातिरबाट तपाईहरूले आफूले काममा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूले घरभन्दा टाढा रहेर काम गर्दै हुनुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा भने विशेष लाभयुक्त समय तपाईहरूका लागि पनि देखिएको छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। आज घर परिवारमा तपाईहरूले सुरम्य वातावरण सृजना गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिक बेसी तपाईहरूले आफ्ना कार्यमा चासो दिनुपर्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनत गर्दा राम्रो फल तपाईहरूलाई प्राप्ति हुन्छ। त्यसैले आफू चुप्प लागेर बस्नु हुँदैन, घरमै बसे पनि स्वअध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउने संकेत देखिएको छ। आज अलि बेसी ज्यादा अन्य दिनभन्दा कार्यक्षेत्रमा सक्रिय रहनु पर्ला। तर्क विवाद र प्रतिस्पर्धामा पकड भएको समय तपाईहरूका लागि रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी हुने संकेत देखिएको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न सक्छ, त्यसैले आफैले काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदाखेरि विभिन्न अप्ठ्यारा र चाहिँ असजिला पाटाहरूलाई पनि सुल्झाउँदै अगाडि बढ्न सक्नुहुन्छ। तर अरूलाई काममा लगाउनु भयो भने फेरि ती पाटाहरू तपाईहरूको जस्ताको तस्तै रहने र पछि फेरि आफू लागि पर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूका शत्रुहरूको चलखेल बढ्दै जान्छ भन्ने खालको संकेत रहन चाहिँ रहेको हो, तर पनि आत्तिन पर्दैन, उनीहरूलाई बिस्तारै तपाईहरूले निस्तेज गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूलाई अरूले हानि पुर्याउन सक्ने खालको समय होइन। तपाईहरूमा भइरहेका विविध समस्याहरू, विविध चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अप्ठ्यारा र असजिला पक्षका कुनै पनि चाहिँ समस्याहरूलाई तपाईहरूले पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरूले विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा त्यसै क्षेत्रमा तपाईहरूले चाहिँ रुपैयाँ पैसा आदि लगाउनु पर्ने त्यस्तो अवस्था पनि आउन सक्नेछ। दीर्घकालिक फाइदाका लागि तपाईहरू अलि बेसी ज्यादा चासो दिएर कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आर्थिक र व्यावसायिक कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। समस्याको समाधानका लागि तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। यस्तो प्रकारको समय हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय रहेको छ। आज दैनिक तपाईहरूको जीवनमा आइरहेका कामकाज समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सजिलै सम्पन्न हुने कुनै पनि कार्यक्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय हो। चुनौती आए तापनि तपाईहरूले आत्तिन पर्दैन, सङ्घर्ष गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने पनि प्रतिस्पर्धीहरूलाई तपाईहरूले हराएर अगाडि बढ्ने समय, दौडधुप दिँदा दिँदै पनि आजको दिनमा तपाईहरूले समय बितेको चाहिँ पत्तो पाउनुहुन्न भन्ने खालको दिन चाहिँ रहेको छ। आज भ्रामक समाचारहरूबाट तपाईहरू बच्नुपर्छ, भ्रम फैल्याउने व्यक्तिहरूबाट बचेर अगाडि बढ्नुपर्छ। यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ राम रमाइलोमा विशेष ध्यान दिने खालको समय हो भने पारिवारिक यात्राका चाहिँ समयहरू तपाईहरूका लागि देखिएको छ अथवा तपाईहरूले यात्राका क्रममा केही स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्ने खालको समय हो। यो तपाईहरूले कतै पहिल्यै योजना बनाउनु भएको छ भने हुन सक्छ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ समयमा कामहरू फत्ते गरेर अगाडि बढ्नुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले यो कुरामा ध्यान दिनुहोला। आज प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्छ भन्ने खालको समय हो भने पति पत्नीका बीचमा मायाको डोरो कसिलो बन्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पारिवारिक यात्राको अधिक संकेत देखिएको छ भने आजको दिनमा तपाईहरूले विशेषतः कतै चाहिँ सार्वजनिक स्थल आदिमा भ्रमण गर्दै हुनुहुन्छ भने पनि आफूले चालेका कदममा चाहिँ लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्नुपर्छ। तपाईहरू जति पनि चाहिँ खेल क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, विशेष तपाईहरूलाई लाभदायक समय हो भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले कसरी हुन्छ अध्ययनमा चाहिँ जोड दिइराख्नु राम्रो हुनेछ। यसो भयो भनेपछि पछि पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। नआत्ती अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिले पनि आत्तिन हुँदैन। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूलाई सन्तति पक्ष र परिवारले काममा खासै सहयोग गर्ने समय त होइन, तर पनि उनीहरूको चित्त बुझ्दो कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनुपर्ने अवस्था भन्नुको मतलब अभिभावक वर्गले चाहिँ सन्तति पक्षका समस्यालाई हल गर्नुपर्ने खालको समय रहेको छ। तपाईँका आलोचना गर्ने व्यक्तिहरू बढ्न सक्छन् आजको दिनमा, तर तपाईहरूले धैर्यवान बन्नुपर्छ। आलोचकहरूका चाहिँ विविध समस्या आदिलाई पनि तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूप्रति शत्रुता साध्ने व्यक्तिहरूका पनि समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा अलिकति केही धोकाधडीको सम्भावना पनि हो। आज कम्ती बोल्नुपर्छ, बरु अरूको कुरा धेरै सुन्नुपर्छ र अरूले के भन्दैछन् आफ्नो बारेमा भन्ने कुरालाई ख्याल गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आज घर परिवार आफन्त चाहिँ नातेदार आदिका समस्यालाई तपाईहरुले हल गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। सामान्य मनमुटाव तपाईहरुको चाहिँ परिवारमा चाहिँ रहन सके तापनि तर अन्तिममा फेरि ती मनमुटाव आदिको अन्त्य तपाईहरुले गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः दाजुभाइ आदिको चाहिँ कुनै पनि प्रगतिका खबरहरू सुन्न सक्ने खालको समय पनि देख्न चाहिँ देखिएको छ। आज लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, भन्नुको मतलब तपाईहरू चाहिँ कतै चाहिँ त्यस्तै बौद्धिक क्षेत्रहरूमा हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ। केही खुसीका चाहिँ खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी जाग्छ भन्ने खालको समय रहेको छ। आज ज्ञानगुण आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सृजनात्मक सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारका समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। एक प्रकारले हेर्दा साथीहरूसित बौद्धिक कुरामा अथवा तार्किक विषयमा छलफल गर्नुपर्ने खालको समय पनि रहेको छ। आज व्यावसायिक क्षेत्रबाट तपाईहरूले बिस्तारै लाभ लिने खालको समय चाहिँ रहन चाहिँ रहेको छ। तपाईहरूलाई धेरै ठुलो घाटा नै लागिहाल्छ भनेर भन्ने खालको समय चाहिँ होइन। आज धैर्य धारण गर्नुहोला। कल्पना भावना र प्रेमिल वातावरणको उदय हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा सामिप्यता तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय आजको दिनमा तपाईहरूले चाहिँ अलि विशेष यो समय नभएका कारणले गर्दा यसमा चाहिँ तपाईहरूले ध्यान दिनुपर्छ। भन्नुको मतलब तपाईहरू जस्तै पहिलेदेखि प्रेम सम्बन्धमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने यसलाई हटाएर अगाडि बढ्ने प्रयासमा चाहिँ लाग्नै पर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि, स्वदेशमा रहने महानुभावहरूका लागि पनि यो चाहिँ देखिएको छ। अथवा तपाईहरू देश छोडेर कतै टाढा हुनुहुन्छ भनेको चाहिँ यस्तो अवस्थामा भन्न खोजिएको, यसरी बुझ्नुपर्छ। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकै समय रहन्छ। फेरि हो यस्तो भयो भने चाहिँ तपाईहरू जस्तै प्रेमी प्रेमिका दम्पति उहाँहरूलाई पनि ठिक हुन सक्छ। यसरी चाहिँ बुझ्नु पर्यो। यो उपाय, यो टिप्स चाहिँ तपाईहरूले फलो गरेर अगाडि बढ्नुपर्छ र पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको चाहिँ थालनी गर्ने, दैनिक कामधन्दा आदिमा चाहिँ तपाईहरू सक्रिय रहने यो काम गर्नुभयो भने चाहिँ धेरै ठुलो ठुलो हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुन्छ। यसरी बुझ्नुपर्नेछ। आजका लागि तपाईहरूले चाहिँ जस्तै प्रतिस्पर्धीहरूको चाहिँ टार्गेटमा पर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। हुन त क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू चाहिँ जस्तै कतै चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने अलि बेसी तपाईहरूले श्रम गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा राजनैतिक उत्तर चढाव चाहिँ भएको महसुस गर्ने समय हो र तपाईहरू आफैले पनि विशेष त्यस्ता क्षेत्रमा हुनुहुन्छ भने अलि धैर्य धारण गर्नुपर्छ है, फेरि अप्ठ्यारोमा पर्न सकिन्छ भनेर यसरी देखिएको छ। अनि तपाईहरूले जस्तै कतै अध्ययनका क्षेत्रमा हुनुहुन्छ अथवा शैक्षिक कर्महरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिक धैर्य धारण गर्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज पुराना कामहरू छाड्नाले आउने रकम रोकिन सक्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। व्यापार व्यवसायमा लगाव तपाईहरुको भइरहेको थियो भने आजको त्यस्तो क्षेत्रमा चाहिँ पूर्ण आम्दानीमा कमी हुन सक्ने खालको संकेत देखिएको छ। आज आफन्त तथा आमासँग मनमुटावको संकेत तपाईहरुका लागि देखिन्छ अथवा मातृपक्षसँग तपाईहरुले मिलेर काममा अगाडि बढ्नुपर्छ, मातृपक्षका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। आज टाढिएका व्यक्तिहरूलाई नजिक बनाउने प्रयास त गर्न सक्नुहुन्छ, तर उनीहरू आफै झन् टाढिन सक्छन् भन्ने खालको संकेत देखिन्छ। घर जग्गा आदिको खरिद बिक्री गर्दा अथवा सवारी साधन आदि चलाउँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। समयको महत्त्वलाई तपाईहरुले बुझेर अगाडि बढ्नुपर्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आम्दानीका क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अनिष्ट चन्द्रमा भए तापनि शुभ ग्रहको प्रभावले गर्दा आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गरेर अगाडि बढ्नुपर्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। कमी कमजोरीलाई सुधार गरी आगामी कार्यप्रति तपाईहरु लम्कने प्रयास गर्नुपर्छ। हुन त केही अवसर पनि तपाईहरुका लागि प्राप्ति चाहिँ हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। चिताउँदै नचिताएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा तपाईहरु सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। हुन त धनागमका संकेत तपाईहरुका लागि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धैर्यले काम लिने समय हो। धेरै हतार गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। विपरीत लिङ्गीसँग आफ्ना चाहिँ मन फुकाएर कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। हुन त जीवनसाथीसँग तपाईहरुले आफ्ना कुराहरू राखेर अगाडि बढ्नुपर्छ, यसरी बुझ्नु पर्यो। मातृधन आदिबाट तपाईहरुलाई लाभको सम्भावना पनि सामान्य रूपमा त देख्न त देखिएको हो, तर मनमुटावका स्थितिहरू चाहिँ रहन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा महत्वाकांक्षी योजना फलीभूत नहुन सक्ने खालको समय रहेको छ। पारिवारिक साथ र सहयोग आज कम मात्रा प्राप्त हुँदाखेरि तपाईहरूमा खिन्नता ज्यादा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, घरिघरि यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। आज तपाईहरू एकोहोरो बन्न सक्नुहुन्छ। एउटै कुरालाई ज्यादा तपाईहरूले सोचिरहनु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। आज तपाईहरूले जस्तै निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आज अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय र तपाईहरूका लागि केही हदसम्म ठिकै समय पनि हो भनेर भन्न मिल्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि अलि बेसी ज्यादा आजको दिनमा प्रयास गर्नुपर्ने, मेहनत गर्नुपर्ने समय हो। अरूको चित्त तपाईहरूले पनि बुझाउन निकै गाह्रो पर्न सक्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब तपाईहरूको आफ्नै क्षेत्रमा भएका चाहिँ कोही चाहिँ साथीभाइ, इष्टमित्र आदिको चित्त बुझाउन तपाईहरूलाई पनि गाह्रो पर्नेछ। आज राजनीति क्षेत्रमा अलिक विशेष तपाईहरूले चासो दिनुपर्ने खालको समय हो। हुन त तपाईहरू पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने अलिक सतर्क पनि रहनुपर्छ। आज शत्रुहरूको चलखेल बढ्छ र तपाईहरूलाई अलि अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। गृहिणी वर्गले विशेष आफ्ना कार्यक्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। आफ्ना चाहिँ काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय हो। शैक्षिक कर्ममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अलिक विशेष तपाईहरूले चाहिँ धैर्य धारण गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच राख्नुभयो भने मात्र राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा छोटो तथा रमाइलो यात्राको तयको संकेत देखिएको छ। हुन त तपाईहरूले कतै लामो दूरीको यात्राका लागि पनि योजना चाहिँ बनाउने समय हो। हुन त यात्राका क्रममा रमाइला चाहिँ कोही साथीहरू, इष्टमित्रहरू भेटिने खालको समय पनि रहेको छ। तपाईहरूमा विभिन्न चिन्ता, मानसिक तनाव, टेन्सन, फ्रस्ट्रेसन थियो भने त्यो आज अलि न्यूनीकरण पनि हुन्छ भन्ने खालको दिन रहेको छ। नियमित र स्थायी काममा तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आज कुनै पनि कारोबारप्रति तपाईहरूले विशेष ध्यान दिनुपर्ने खालको समय हो भने साथीभाइबाट तपाईहरूले धेरै ठुलो लाभ लिनका लागि विशेष खट्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। भन्नुको मतलब साथीभाइलाई आफूतिर केन्द्रित गरेर तपाईहरूले उनीहरूबाट पनि केही काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। परिश्रम र मेहनतले प्रतिफल आज राम्रो प्राप्त गर्न सक्नुहुन्छ। आशा अनुरूप तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूले जे आशा गर्नुभएको थियो त्यही अनुसार नै अगाडि बढ्दा राम्रो पनि हुनेछ। चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहेको छ। पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने खालको यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्त, इष्ट मित्र आदिलाई आफ्ना चाहिँ कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आज कृषि क्षेत्रमा विशेष तपाईहरूको सक्रियता रहन सक्नेछ अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो हो। भन्नुको मतलब पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। ज्यादा परिश्रम गर्नुपर्ने खालको समय चाहिँ रहेको हो। पहिलेदेखि रोकिएको काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूलाई खुसी बनाएर आफूले आफ्नो काम बनाउनु पर्ने खालको समय पनि रहेको छ। आज अर्काको सहयोगले खोजमूलक विषयमा मन जान्छ भन्ने खालको दिन पनि रहेको छ। आम्दानी बढाउन सकिने कामहरूमा तपाईहरूले समय दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। अथवा आर्थिक लाभका लागि केही प्रयास तपाईहरूका लागि चाहिँ जरुरी पनि छ र तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आज दाजुभाइ, इष्टमित्र आदिलाई आफ्ना चाहिँ कुराहरू राख्नुपर्छ। हुन त तपाईहरूले पनि दाजुभाइ, इष्टमित्र आदिसँग चाहिँ मिलेर काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। परिणाममुखी काम गरेर चाहिँ अरूको मन आफूतिर लोभ्याउन सक्ने खालको समय भएका कारणले गर्दा आज खासै आत्तिन पर्दैन र विवादित विषयहरू तपाईहरूको पक्षमा आउन सक्छ। कुनै पनि वाद विवादबाट तपाईहरू टाढा रहने प्रयास गर्नु, तर कुनै पनि समस्या आइहाले तापनि त्यो समस्याको समाधान तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। अथवा तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ, अरूबाट पनि तपाईहरूले चाहिँ उन्नति प्रगतिका केही खबरहरू चाहिँ सुन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूले चालेका कदममा लाभ लिन सक्नुहुन्छ। केही खुसीका खबरहरू तपाईहरूलाई पनि मिल्न सक्छ अथवा शिक्षा क्षेत्रलाई मजबुत बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो भने तपाईहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ। केही खुसी मिल्छ, घर परिवारका सदस्य आदिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ। राजनीतितर्फ तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ। राजनीतिमा रहेर चाहिँ तपाईहरूले अरूको सेवा गर्दै हुनुहुन्छ, भलाइ गर्दै हुनुहुन्छ भने राम्रै समय तपाईहरूका लागि पनि देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, नयाँ पुराना जस्तोसुकै चाहिँ काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउँछ भन्ने खालको समय हो। हजुरहरूको स्वास्थ्य बिग्रिरहेको थियो भने स्वास्थ्यमा केही सुधारको सङ्केत पनि एक प्रकारले देखिएको छ भने विशेष तपाईहरूलाई लाभ मिल्छ, खुसीका खबरहरू प्राप्ति हुन्छन् भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नु परे तापनि लाभ मिल्छ। घिउ कलरको प्रयोग गर्दा अझ तपाईहरूलाई चाहिँ राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्।